आज पनि हामी च्याप्टर 16 अथवा लेसन 16 को बारेमा रहेका छौँ र आज हामीले यहाँ कुराकानी गर्नेछौँ छिप खुवागी। छिप खुवागी भनेको चाहिँ घर खोजाइ अथवा घर खोज्ने हैन, त्यसको बारेमा रहेको छ र यसको बारेमा अवयवहरू सबै हामीले क्लियरली रूपमा जान्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्नेछु। फर्स्ट अफ अल राम्रोसँग यो भिडियो चेकआउट गर्नुहोला अनि अरू भिडियोहरू पनि अलरेडी अपलोड भइसकेको छ, तिनीहरू पनि मजाले चेकआउट गर्न सक्नुहुनेछ है त। ल अब यहाँ छिप भनेको चाहिँ घर भइहाल्यो, खुहादा भनेको चाहिँ खोज्नु, खुहादा, खुहादा है त। खु अनि हादा भनेको नि खोज्नु, अनि यो चाहिँ दा है, अनि छात्ता, यस्तो छात्ता पनि खोज्नु है त। ओके ल, खुवादा भनेको नि खोज्नु, छात्ता भनेको नि खोज्नु, छिप भनेको घर, अनि थेक भनेको पनि घर, अनि मैले यहाँ मेटिहालेँ छुथेक, अनि छुथेक, छुथेक भनेको पनि निवास अथवा घर है त। ल बुझ्नु होला। ओके, अब फर्स्टमा अवैमा गइहालौँ। ल पहिलाको अवै छ जुन चाहिँ छुग, छुग, छुग ह्याङथे ख्वाल्यान अहुई। ओके, अब यहाँ भन्न खोजेको चाहिँ छुग बसाइ हैन, बसाइ सम्बन्धित अथवा जुन यो बसाइको सम्बन्धित जुन शब्दहरू हुन्छन् तिनै कुराहरूको बारेमा चाहिँ यहाँ भन्न खोजेको है त। छुग भनेको आवास हो मेन गरी। ल अब यहाँ चाहिँ आफाथु, आफाथु, अब यहाँ फोटो हेर्नु होला। आफाथु भनेको चाहिँ अपार्टमेन्ट है त, आफाथु भनेको अपार्टमेन्ट। अनि फिल्ला, फिल्ला भनेको चाहिँ अब त्यो सानो अपार्टमेन्ट के, अपार्टमेन्ट अपार्टमेन्ट तर सानो अपार्टमेन्ट हैन, सानो भिल्ला भन्छन् नि, खास भिल्ला भन्छन् यसलाई। र अब छुथेक, छुथेक भनेको निवास भइहाल्यो, आफ्नो घर भइहाल्यो, यसमा छिप पनि लाग्यो अनि थेक पनि लाग्यो। अब यो मैले पहिले नै भनिसकेँ हैन। अनि अर्को छ अफिस सुथेल है त, यहाँ देख्न सक्नुहुन्छ यत्रो बिल्डिङ रहेको छ। अफिस सुथेल, अफिस सुथेल भनेको चाहिँ यो के त, यो कार्यालय आवास के हैन, अफिस कार्यालय, अफिस कार्यालय चाहिँ आवास है त, अफिस सुथेल भनेको चाहिँ। ओके, अब त्यसपछि तलपट्टि खिसुक्सा, खिसुक्सा भनेको चाहिँ होस्टेल है त, खिसुक्सा भनेको होस्टेल। अनि ओल्लोम, ओल्लुम, ओल्लुम भनेको चाहिँ ओन रुम हैन, ओल्लुम भनेको ओन रुम, ओल्लुम, ओल्लुम है त यसको उच्चारण चाहिँ। अनि अर्को छ खोसिवान, खोसिवान भनेको चाहिँ यो के त विद्यार्थीको होस्टेल के है त, विशेष गरी हजुरले त्यसरी बुझ्नु होला। जुन यो विद्यार्थीले चाहिँ रुम लिएर बस्ने विद्यार्थीको चाहिँ होस्टेल हैन, सानो टाइपको होस्टेल नै भन्ने बुझिन्छ, विद्यार्थी होस्टेल, खोसिवान, खोसिवान है त। ल अब त्यसपछि अर्को छ छिप खुवागी, छिप खुवागी भनेको घर खोज्ने हैन, खुवागी। अनि यो फुदोङसान, फुदोङसान भनेको घर जग्गा कार्यालय है त, रियल इस्टेट भनिन्छ नि, हो त्यही हो, रियल इस्टेट एजेन्सी भनेको फुदोङसान। ओके, फुदोङसान भनेको घर जग्गा कार्यालय। फुदोङसाने खादा भनेको चाहिँ घर जग्गा कार्यालयमा जानु, फुदोङसाने खादा भनेको घर जग्गा कार्यालयमा जानु। अनि यहाँ चाहिँ घरको बारेमा कुराकानी गरिरहेका छन् र छिबुल आराबोदा, छिबुल आराबोदा भनेको घरको बारेमा चाहिँ जानकारी लिनु अथवा घरको बारेमा बुझ्नु। छिबुल आराबोदा भनेको घरको बारेमा जानकारी लिनु अथवा घरको बारेमा चाहिँ बुझ्नु। ओके, र अब त्यसपछि अर्को छ यहाँ चाहिँ घर हेरिरहेका छन्, यिनीहरूले कुरा गरिरहेको छन्। छिबुल फोदा भनेको घर हेर्नु हैन, अब घर त बुझियो, बुझेपछि हेर्नु पर्यो नि कस्तो रहेछ भनेर हैन। छिबुल फोदा भनेको चाहिँ घर हेर्नु, अब घरको बारेमा चाहिँ बुझ्नु है त। ल अब त्यसपछि यहाँ दुईटा छन् जुन इसाहादा भनेको बसाइ सर्नु, इसाहादा, इसाहादा हैन। अनि अब यहाँ मैले लेखिहालेँ। अनि खजुहादा, खजुहादा, खजुहादा है त, यो मिलाएर बुझ्नु होला, खजुहादा, इसाहादा हैन। अनि त्यसपछि छेरुहादा पनि हुन्छ, छेर्यु, यिनीहरू बसाइ सम्बन्धी नै हुन् है, छेरुहादा। अनि त्यसपछि साल्दा भनेको बसोबास गर्नु हैन, साल्दा भनेको बसोबास गर्नु। यो सबै मिनिङहरू चाहिँ हजुरले राम्रोसँग सार्नु होला है त। ल अब अर्को छ यहाँ चाहिँ खेयाक भनेको चाहिँ सम्झौता है त। खेयाखादा भनेको सम्झौता गर्नु, खेयाखादा भनेको सम्झौता गर्नु हैन।
अनि खेयाक गुमुल नेदा भनेको सम्झौताको रकम चाहिँ तिर्नु है त, सम्झौताको रकम तिर्नु। अब त्यहाँ सम्झौता गरिएको पहिला रकम तिर्ने, अनि खेयाखादा पहिला सम्झौता गर्ने र सम्झौता गरेको चाहिँ रकम तिर्ने भनेर भनेको है त। खेया गुमुल हादा भनेको सम्झौता रकम तिर्नु है त। ल अब यहाँ चाहिँ फुथाक, फुथाक भनेको चाहिँ अनुरोध है, फुथाक भनेको अनुरोध। अनि यो छङ भनेको पनि अनुरोध, यो छङ भनेको पनि अनुरोध। अनि वल्से, वल्से भनेको महिनाको भाडा हैन, मासिक भाडा, वल्से भनेको मासिक भाडा है त। अनि फोजुङ्गुम, फोजुङ्गुम भनेको जमानत रकम, जमानत रकम, फोजुङ्गुम भनेको जमानत रकम, फोजुङ्गुम भनेको चाहिँ जमानत रकम। खुवादा भनेको खोज्नु, छात्ता भनेको पनि खोज्नु हैन। अनि कुत्नादा भनेको सकिनु, समाप्त हुनु, कुत्नादा भनेको सकिनु, समाप्त हुनु है त। ल अनि लास्टमा एउटा छ फ्यनादा, फ्यनादा भनेको सहज हुनु है त। फ्यनादा भनेको सहज हुनु, सहज हुनु, फ्यनहादा है त। अनि यसको ठ्याक्क अपोजिट भन्नु पर्यो भने फुल फ्यनहादा असहज हुनु भन्ने बुझिन्छ है त। ल अब हामी अहुई टूमा जाऊँ। अहुई टूमा भनेको छ आवास, छुग भनेको आवास सम्बन्धी हैन, आवास सम्बन्धी के त शब्दावलीहरू, विभिन्न प्रकारका चाहिँ शब्दावलीहरू। ह्वाङ्ग्याङ भनेको चाहिँ यो वातावरण है त, ह्वाङ्ग्याङ भनेको वातावरण, ह्वाङ्ग्याङ भनेको वातावरण। छुग ह्वाङ्ग्याङ खल्यान अहुई भनेको आवास वातावरण सम्बन्धी शब्दावलीहरू है त। ल अब यहाँनिर फर्स्टमा पढिहालौँ। फर्स्टमा नल्दा, अब यो मान्छेले यहाँ चाहिँ इसारा गरिरहेको छ, हातले सर्लक्क देखाएको छ, ओहो फराकिलो रहेछ भन्ने टाइपको भनेको छ हैन। नल्ता भनेको चाहिँ फराकिलो हुनु, नल्दा भनेको फराकिलो हुनु। अनि यहाँ चाहिँ सफा छ, केही सब क्लिन छ, केकुथादा, केकुथादा भनेको चाहिँ सफा हुनु, केकुथादा भनेको सफा हुनु। अनि यसको मिनिङ, अपोजिट मिनिङ के हुन्छ भने थरप्ता है त। थरप्ता भनेको एकदमै फोहोर हुनु है, थरप्ता एकदमै फोहोर हुनु, केकुथादा सफा हुनु। अनि छोयोङहादा, छोयोङहादा भनेको चाहिँ शान्त हुनु, यो साइलेन्ट देखाएको छ नि, शान्त हुनु। छोयोङहादा भनेको शान्त हुनु, छोयोङहादा भनेको शान्त हुनु। ल अब यहाँ चाहिँ छिप अनि घर र कोठाको बारेमा भनेको छ है त। छिप भनेको घर भइहाल्यो, थेक भनेको निवास भयो, छुथेक भनेको पनि निवासै भयो, त्यो चाहिँ सबै छिपमा सिमिलर भए। अनि फाङ भनेको कोठा है त, फाङ भनेको कोठा। ल अब यहाँ चाहिँ कोठामा ठ्याक्कै यहीँ अपोजिट दिएको रहेछ, मैले भनिदिई पनि हालेँ, केही भएन। ल अब जस्तै नल्ता भनेको फराकिलो हुनु, छोप्ता भनेको चाहिँ साँगुरो हुनु, यो मान्छे यहाँ कचक्क अठिन लाग्छ हैन, छोप्ता भनेको साँगुरो हुनु, के कुथादा सफा हुनु, थरप्ता फोहोर हुनु, ठ्याक्क त्यसको विपरीत फान्देमाल है त। थरप्ता यहाँ फोहोर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्लिन छ, यहाँ चाहिँ फोहोरै फोहोर छ है त। ल अब यहाँ सिकुरप्ता भनेको एकदमै हल्ला छ, उसले कान थुनेर बसिरहेछ, यहाँ चाहिँ साइलेन्ट छ, ऊ आनन्दले बसिरहेछ हैन। सिकुरप्ता भनेको फोहोर हुनु, सरी हल्ला हुनु हैन। अब नल्ता फराकिलो हुनु, छोप्ता साँगुरो हुनु, केकुथादा सफा हुनु, थरप्ता फोहोर हुनु, छोयोङहादा भनेको शान्त हुनु, सिकुरप्ता भनेको हल्ला हुनु है त। अब तिनीहरू सबै के हुन्, विपरीत हुन् है। अब यहाँ पढौँ, जस्तै ख्योथोङ, ख्योथोङ भनेको यातायात है त, ख्योथोङ भनेको यातायात। अनि फ्याल्लिआदा, फ्याल्लिआदा भनेको सहज हुनु हैन, वातावरण सहज हुनु अथवा केही कुरालाई चाहिँ सहज हुनु, मिल्नु है त। अब यहाँ देख्न सक्नुहुन्छ यो गोलो राउन्डेड छ नि, हजुरले त्यसमा टार्गेट गर्ने हो। यो गोलो राउन्डेड भनेको यहाँ चाहिँ सहज भएको छ है त। अब त्यही कुरालाई यहाँ इन्टुमा ख्याल गर्नु होला, इन्टुमा चाहिँ यहाँ सहज छैन, फुल फ्यानादा असहज हुनु है त, फुल फ्यानादा असहज हुनु। मान्छे त्यही छ, सेम त्यही छ, तर एरोले चाहिँ इन्टु गरेको छ। अब यहाँ चाहिँ यो बत्ती दिएको छ हैन, यहाँ तल चाहिँ इन्टु छ। हजुरले फुल फ्यानादा फ्याल्ली आधा सहज हुनु, अनि फ्यान आधा पनि सहज हुनु, फ्यान हादा भनेको पनि सहज हुनु है त। अनि फुल फ्यान आधा भनेको चाहिँ असहज हुनु। ओके, ल अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कस्तो राम्रो क्लिन छ हैन। छोथा, छोथा भनेको राम्रो हुनु है त, छोथा भनेको चाहिँ राम्रो हुनु। यहाँ देख्न सक्नुहुन्छ हावा मौसम एकदमै राम्रो छ है त। अनि छनमाङ भनेको चाहिँ भ्यू क्या, अब त्यहाँ देखिने भ्यू भनौँ न, हामीले हेर्ने भ्यू चाहिँ छनमाङ है त।
ल अब छोथा भनेको राम्रो हुनु अनि नापुदा भनेको खराब हुनु। अब यहाँ बिल्डिङ देखिया के हेर्ने त हैन, यहाँ चाहिँ यस्तो राम्रो सिन देखिरहेको छ, यहाँ चाहिँ जस्ट ओन्ली बिल्डिङ मात्रै देखिरहेको छ झ्याल खोलेर हेर्दाखेरि। सो त्यो भएर छोथा भनेको राम्रो हुनु, त्यसको ठ्याक्क विपरीत भनेको नापुदा भनेको चाहिँ नराम्रो हुनु है त। फान्तेमाल नि दिएको छ यसरी। ल अब अर्को छ, यहाँ चाहिँ धेरै छन् घरहरू हैन। मान्था भनेको धेरै हुनु, फ्यानिसिसल भनेको चाहिँ के त फ्यासिलिटिज क्या हैन, सजिलो सुविधाहरू, फ्यानिसिसल। ओके, अब यहाँ फोजो खादा भनेको चाहिँ के त, यहाँ चाहिँ कम हुनु, फुजो खादा, सरी फुजो खादा भनेको चाहिँ एकदम कम हुनु क्या। अब यहाँ चाहिँ प्रशस्तै छन् हैन, यहाँ चाहिँ फुजो खाता भनेको एकदम कम छन्, यहाँ अपुग छन्, जम्मा दुईटा घर छन् है त। यहाँ सबभन्दा धेरै घरहरू छन् मान्था, अनि यहाँ फुजो खाता भनेको अभाव हुनु, कम हुनु है त। अब यसको अर्को मिनिङ पनि हुन्छ, जस्तै मोजारादा, मोजारादा, मोजारादा भनेको पनि अपुग हुनु है त। अब यसको विपरीत चाहिँ छुङबुनहादा, छुङबुनहादा भनेको प्रशस्त हुनु, छुङबुन, छुङबुनहादा, छुङबुनहादा भनेको प्रशस्त हुनु है त। फुजो खादा भनेको कमी हुनु, छुङबुनहादा प्रशस्त हुनु, मान्था धेरै हुनु, अनि मोजारादा भनेको नि अपुग हुनु हैन, नपुग्नु, कमी हुनु है त। ल बुझ्नुभयो होला। अब त्यसपछि लगभग यहाँको अहुईहरू सबै सकिएको छ। आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने हजुरले भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फर्स्ट टाइम चेक गर्नुभएको छ च्यानल, हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा। लास्टमा जाँदा जाँदै भिडियो चाहिँ के कस्तो लाग्यो, कुनै क्वारी छ भने कमेन्टमा चाहिँ भन्नुहोला है त।